तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि नमुना प्रश्न उत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा नागरिक बडापत्र भन्नाले के बुझ्नुहुन्छ? नागरिक बडापत्रमा समावेश गर्नुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। सर्वप्रथम नागरिक बडापत्रको परिचय दिनुपर्यो। नागरिक बडापत्रको परिचय: सार्वजनिक निकायले सम्पादन गर्ने काम अथवा कार्य र सेवा प्राप्त गर्न पुर्याउन पर्ने प्रक्रिया समेत समावेश गरी निर्माण गरिने विस्तृत दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। यो नागरिक बडापत्रले यसलाई नागरिकले सरकारी निकायबाट अपेक्षा गर्ने सेवाको गुणस्तरको मापदण्डलाई परिभाषित गर्ने दस्तावेजको रूपमा पनि बुझिन्छ। नागरिक बडापत्रलाई सार्वजनिक सेवा बडापत्र पनि भनिन्छ। त्यसैगरी सार्वजनिक बडापत्रको पहिलो प्रयोग गर्ने व्यक्ति बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरलाई लिइन्छ भने सार्वजनिक बडापत्रको सुरुवात 1991मा बेलायतबाट सुरु भएको हो। नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई प्रशासन सुधार आयोग 2048ले आत्मसात गरेको थियो। नेपालमा सार्वजनिक बडापत्रको प्रयोग विक्रम सम्वत 2056 सालदेखि भएको हो भने क्षतिपूर्ति सहितको नागरिक बडापत्रको लागू नेपालमा विक्रम सम्वत 2070 सालदेखि भएको हो। र सार्वजनिक सेवा बडापत्रलाई सुशासन व्यवस्थापन तथा सञ्चालन 2064, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 र सूचनाको हक सम्बन्धी 2064ले प्रत्याभूत गरेको छ अथवा आत्मसात गरेको छ। त्यसैगरी नागरिक बडापत्रमा समावेश हुनुपर्ने विषयहरू, नागरिक बडापत्रमा समावेश हुनुपर्ने विषयहरू देहाय बमोजिम रहेका छन्। कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्नु पुरा गर्नुपर्ने कार्यविधिहरू, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर वा अन्य रकम लाग्ने भए सोको विवरण, सेवाको गुणस्तर, तोकिएको बमोजिम सेवा प्राप्त हुन नसके गुनासो सुन्ने संयन्त्र, क्षतिपूर्तिको व्यवस्था रहेको हुनुपर्ने विषयहरू समेट्नुपर्ने हुन्छ। कन्क्लुजनमा त नागरिक बडापत्रले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउँदछ। यसमा भएको व्यवस्था अक्षरशः पालना भए कार्यालयको काम कारबाही चुस्त दुरुस्त सेवाग्राही मैत्री हुने देखिन्छ भनेर कन्क्लुजन लेख्न सक्नुहुन्छ। अर्को प्रश्न पनि रहेको छ, नागरिक बडापत्रको मूलभूत सिद्धान्त उल्लेख गर्दै नागरिक बडापत्रका विशेषताहरू लेख्नुहोस् भनेर 5 + 5 10 मार्क्सको राखिएको छ। नागरिक बडापत्रको परिचय रहेको छ। प्रत्येक सार्वजनिक निकायले सबैले देख्ने ठाउँमा आफूले प्रवाह गर्ने सेवा सम्बन्धी समग्र जानकारी समावेश गरी राखिने दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। नागरिक बडापत्र सुशासन कायम गर्ने एउटा महत्त्वपूर्ण औजार हो भनेर लेख्न सक्नुहुन्छ। त्यसैगरी नागरिक बडापत्रको सिद्धान्त, नागरिक बडापत्रको सिद्धान्त भनेको नागरिक बडापत्रको सिद्धान्त दिए बमोजिम रहेका छन् भनेर लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ पारदर्शिताको सिद्धान्त, छनौटको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, छनौटको सिद्धान्त, त्यसरी गुणस्तरीय सेवा प्राप्त गर्ने सिद्धान्त, जनउत्तरदायी सिद्धान्त, सुधारको सिद्धान्त, गुनासो व्यवस्थापनको सिद्धान्त, क्षतिपूर्तिको सिद्धान्त, दण्ड र पुरस्कारको सिद्धान्त रहेको छ। त्यसैगरी सेवाको सुनिश्चितता हुनुपर्यो, नागरिक चेतनाको सिद्धान्त हुनुपर्यो। नागरिक बडापत्रका विशेषताहरू, नागरिक बडापत्रको विशेषता, नागरिक बडापत्रका विशेषताहरू दिए बमोजिम रहेका छन् भनेर सेवाको प्रकृति, मापदण्ड, गुणस्तर र प्रक्रियाको निर्धारक, सुशासन प्रवर्धनको प्रभावकारी औजार रहेको छ यो। र नागरिक बडापत्रले नागरिकको सेवाको छनौट र परामर्शको माध्यम बनेको छ। नागरिक बडापत्र भनेको सेवाग्राही र सेवा प्रदायक बीचको सुसम्बन्ध स्थापित गर्ने माध्यम बनेको छ। नागरिक बडापत्र सेवा प्रवाहमा सहभागिता, पारदर्शिता, उत्तरदायित्वको औजार बनेको छ। नागरिक बडापत्र नागरिकका सचेतनाको माध्यम बनेको छ। नागरिक बडापत्र जनसम्पर्क व्यवस्थापनमा सहयोगीको संयन्त्र बनेको छ।
नागरिक बडापत्र नागरिकको गुनासो सुनवाई र क्षतिपूर्तिको आधार बनेको छ र नागरिक बडापत्रले गर्दा पारदर्शितालाई प्रवर्धन गर्ने माध्यम बनेको छ भनेर लेख्न सक्नुहुन्छ। अत नागरिक बडापत्र पारदर्शिता र सुशासनको आधारस्तम्भ हो र यसले कार्यालयमा हुने अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गरी कार्यालयको सेवा प्रवाहलाई प्रभावकारी बनाउन मद्दत गर्दछ भनेर लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ 5 नम्बरमा नागरिक बडापत्रको महत्त्व प्रश्न पार्नुहोस् भनेर पनि सोध्न सक्छ र यो नमुना प्रश्नै हो पनि। नागरिक बडापत्रको परिचय। प्रत्येक सार्वजनिक कार्यालयमा नागरिकलाई प्रवाह गर्ने सेवालाई समेटेर सबैले देख्ने ठाउँमा राखिने विस्तृत दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। नागरिक बडापत्रले सार्वजनिक प्रशासनलाई प्रभावकारी र जनमैत्री बनाउन सहयोग पुर्याउँदछ भनेर लेख्न सक्नुहुन्छ। नागरिक बडापत्र भनेको के रहेछ भने प्रत्येक सार्वजनिक कार्यालयहरूमा, प्रत्येक सरकारी कार्यालय अथवा गैर सरकारी कार्यालयहरूमा, सार्वजनिक सङ्घ संस्थाहरूमा नागरिकलाई प्रवाह गर्ने सेवाहरू कुन कुन सेवा कार्यालयबाट प्रवाह हुन्छ त्यसलाई समेटेर सबैले देखिने ठाउँमा भनेको कार्यालयको अगाडितिर राखिने हैन विस्तृत दस्तावेज नै नागरिक बडापत्र हो। नागरिक बडापत्रले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी र जनमैत्री बनाउन सहयोग पुर्याउँदछ भनेर लेख्न सक्नुहुन्छ। र नागरिक बडापत्रको महत्त्व यसरी लेख्न सक्नुहुन्छ। नागरिक बडापत्रको महत्त्व ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ भनेर सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि गर्न, त्यसै गरी सार्वजनिक सेवाको बारेमा नागरिकलाई सुशिक्षित गर्न, नागरिकहरूलाई सुशिक्षित गर्न, त्यसै गरी सार्वजनिक सेवा प्रवाहमा नागरिकको राय सुझाव गुनासाहरू प्राप्त गर्न, पारदर्शिता र सूचनाको हकको प्रत्याभूति गर्न, सेवाप्रति जनविश्वास अभिवृद्धि गर्न, साधन स्रोतको उच्चतम उपयोग गर्न, सुशासन र विधिको शासन कायम गर्न, सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न, कार्यालयमा हुने ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार नियन्त्रण गर्न, सेवा प्रवाह प्रणाली सुधार गर्न, सेवा प्रदायकलाई जिम्मेवार र जवाफदेही बनाउन, समग्र कार्यालयको ख्याति अभिवृद्धि गर्न भनेर लेख्न सक्नुहुन्छ। अत कार्यालयको सेवा प्रवाहलाई प्रभावकारी बनाई कार्यालयप्रति जनविश्वास बढाउन बडापत्रको विशेष भूमिका रहेको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ, नागरिक बडापत्रका सम्बन्धमा नेपालमा देखिएका समस्याहरू उल्लेख गर्दै उक्त समस्या समाधान गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर भनिएको छ। नागरिक बडापत्रको परिचय। नागरिक बडापत्रको परिचय यसरी लेख्न सक्नुहुन्छ। सार्वजनिक निकायहरूले प्रवाह गर्ने समग्र सेवालाई उल्लेख गरी कार्यालयमा सबैले देख्ने ठाउँमा राखिएको बृहत खाकालाई नागरिक बडापत्र भनिन्छ। नागरिक बडापत्रले सार्वजनिक प्रवाहलाई अथवा सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री बनाई सेवा प्रदायक र सेवाग्राही बीचको सुसम्बन्ध स्थापित गर्न सहयोग पुग्दछ र सेवा प्रवाहलाई प्रभावकारी र जनमैत्री बनाउन मद्दत गर्दछ भनेर लेख्न सक्नुहुन्छ। सार्वजनिक सेवा बडापत्रका सम्बन्धमा नेपालमा देखिएका समस्याहरू र सार्वजनिक सेवा बडापत्रका सम्बन्धमा देखिएका समस्या र समस्याहरू ध्यान बमोजिम रहेका छन् भनेर लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ समय सापेक्ष अद्यावधिक र परिमार्जित नगरिनु, एउटै बडापत्र वर्षौँसम्म रहिरहनु, औपचारिकतामा मात्रै सीमित हुनु, सेवाग्राहीलाई सार्वजनिक सेवा बडापत्रको महत्त्व र आवश्यकता बारे जानकारी नदिनु, कति सेवाग्राहीहरू सबै पढ्ने मात्रै पनि कार्यालयमा आउँदैनन्, नपढ्नेहरू पनि आउँछन्। त्यस्तै गरी भाषागत समस्याहरू हुनु पनि सक्छ। अब नेपाली भाषाहरू सबैले नबुझ्ने पनि हुन सक्छन्। स्थानीय भाषाहरूमा पनि सार्वजनिक रूपमा नै बडापत्र राखिनुपर्ने हुन्छ र नेपाली भाषा मात्र प्रकाशित गरिएको पाइन्छ बडापत्रहरू। र नागरिकहरू साक्षर नहुनु र नागरिक शिक्षाहरू नदिनु, त्यसै गरी नागरिक बडापत्र अपाङ्ग मैत्री नहुनु, त्यसै गरी नागरिक बडापत्रमा भएका व्यवस्थाहरू कार्यान्वयन नहुनु र क्षतिपूर्तिसहितको नागरिक बडापत्रको पूर्ण रूपमा अभ्यास नगरिनु र नागरिक बडापत्रको कार्यान्वयनमा सामूहिक प्रयत्न र समन्वयको अभाव रहनु, त्यसै गरी कार्यान्वयनको लागि आवश्यक दक्ष जनशक्तिको अभाव हुनु आदि रहेका छन्। र यदि समस्याहरू रहेका छन् भने यसलाई समाधान कसरी गर्न सकिन्छ त? समस्याको समाधान नागरिक बडापत्रको सम्बन्धमा सञ्चार र नागरिक समस्याका समाधान गर्ने उपायहरू नागरिक बडापत्रको सम्बन्धमा सञ्चार र सचेतना अभिवृद्धि गर्ने, त्यसै गरी सञ्चार माध्यमहरूमा पनि सचेतना, सूचना प्रकाशन र प्रसारण गर्ने र नागरिक बडापत्रको सम्बन्धमा कर्मचारीलाई उचित तालिमको व्यवस्था गर्ने, आवश्यक साधन स्रोतको प्रबन्ध गर्ने र उच्च उपभोग र उपयोग गर्ने, त्यसै गरी कर्मचारीलाई बडापत्रमा गरिएका प्रतिबद्धताहरू प्रति जवाफदेही बनाउने र नागरिक बडापत्रमा नेपाली भाषाका अतिरिक्त अन्य स्थानीय भाषामा समेत सामेल गर्ने अथवा गराउनु पर्ने। त्यसैसँग सम्बन्धित अहिले श्रव्य दृश्य सामग्रीहरू पनि बनाएर कार्यालयमा राख्ने, सबैले सबैको पहुँच पुग्ने गरी राख्ने र नागरिक बडापत्रमा समय सापेक्ष परिमार्जित गर्दै लैजानु पर्ने र गुनासो व्यवस्थापनका लागि प्रभावकारी संयन्त्रहरूको विकास गर्ने र बडापत्र कार्यान्वयनका क्रममा आवश्यक दण्ड र पुरस्कार प्रणाली अवलम्बन गर्ने। अत नागरिक बडापत्र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने एउटा औजार भएकोले यस सम्बन्धमा नेपालमा रहेका समस्याहरूलाई फलदायी रूपमा समाधान गर्न सरकारवाला पक्षहरूले विशेष ध्यान दिनुपर्ने देखिन्छ भनेर कन्क्लुजन लेख्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ, नागरिक बडापत्र कार्यान्वयनका पूर्व शर्तहरू उल्लेख गर्दै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेर यो सोध्न सक्छ। नागरिक बडापत्र कार्यान्वयनका पूर्व शर्तहरू, त्यसै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने विषयहरू 5 + 5 10 को रहेको छ। र नागरिक बडापत्रको परिचय, सार्वजनिक कार्यालयबाट प्रवाह हुने सेवाको बारेमा सेवाग्राहीलाई सुसूचित हुने गरी अथवा गर्नका लागि प्रत्येक कार्यालयहरूमा सबैले देख्ने ठाउँमा राखिने समग्र सेवालाई समेटेर बनाइएको एउटा दस्तावेज हुन्छ, त्यो नै नागरिक बडापत्र हो। नागरिक बडापत्र कार्यालयको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने एउटा माध्यम हो, जसले जनमैत्री सेवाको गुणस्तर कायम गर्न मद्दत पुर्याउँदछ भनेर तपाईँले परिचय लेख्न सक्नुहुन्छ। र नागरिक बडापत्र कार्यान्वयनका पूर्व शर्तहरू के के हुनुपर्छ, कार्यान्वयन गर्नका लागि के के हुनुपर्छ भन्ने कुरा हो। नागरिक बडापत्र कार्यान्वयनका पूर्व शर्तहरू ध्याय बमोजिम रहेका छन् भनेर लेख्न सक्नुहुन्छ। दक्ष जनशक्तिको प्रबन्ध मिलाउनुपर्छ, उचित समाधान र स्रोतको व्यवस्थापन गर्नुपर्छ, आधुनिक प्रविधिलाई अवलम्बन गर्नुपर्छ र सरकारवालाहरूसँग चाहिँ प्रभावकारी सञ्चार हुनुपर्छ हैन। बेला बेलामा सेवाग्राही सरकारवालाहरूसँग पनि सञ्चार हुनुपर्दछ, विभिन्न क्षेत्रहरूको बिच समन्वय हुनुपर्दछ, कर्मचारीलाई आवश्यक तालिमको प्रबन्ध गर्नुपर्दछ र अधिकार सम्पन्न निकायबाट कार्यान्वयनको नियमित अनुगमन तथा मूल्याङ्कन गर्नुपर्दछ। तर्जुमा प्रक्रियामा सरकारवालाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्दछ। नागरिक चेतना अभिवृद्धि हुनुपर्दछ। अब नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने विषयहरू जुन 2064 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा उल्लेख गरिएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नागरिक बडापत्र सबैले देखिने ठाउँमा देहाय बमोजिम वितरण उल्लेख गरी विवरणहरू उल्लेख गरी राखिनुपर्छ अथवा तयार गरिनुपर्दछ भन्ने कुरा रहेको छ। कार्यालयले दिने सेवा र त्यसको प्रकृति, त्यसै गरी सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधिहरू, त्यसै गरी सेवा प्रदान गर्न लाग्ने समय, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरणहरू, सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण र तोकिएको बमोजिम अन्य कुराहरू रहेको छ। अत सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले नागरिक बडापत्रलाई कार्यान्वयन गर्न विविध व्यवस्थाहरू गरेको छ। सो ऐनले नागरिक बडापत्रको सम्बन्धमा व्यवस्था गरेका विषयहरूलाई कार्यान्वयन गर्न सकेमा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिने देखिन्छ भनेर लेख्नुहोस्। यो सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 अनुसार कार्यान्वयन यो नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने विवरणहरू कार्यालयले दिने सेवा र त्यसको प्रकृति बुझ्नु पर्यो। सार्वजनिक सेवाग्राहीले प्राप्त गर्ने अथवा गर्नुपर्ने कुराहरू का कार्यविधिहरूका कुरा भए, सेवा प्रदान गर्ने लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर भए त्यसको अन्य रकम लाग्ने भए सोको विवरण र तोकिएको बमोजिम अन्य कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ।